हामी अहिले होइन, पहिला पनि हामी पहिचानको मुद्दाको लागि तपाईँलाई थाहा छ, सबैभन्दा पहिचानको आन्दोलनमा हिँड्ने नेतृत्व गर्ने त हामी नै त थियौँ। त्यसले गर्दा हामी पहिचानको आन्दोलनमा सधैँ पनि थियौँ र यो प्रगतिशील अभियानमा हामी जहिले पनि अगाडि रहन्छौँ। जस्तै अब तपाईँले देखिरहनु भएको छ नि, अब तमाम युवाहरू आउनु भएको छ, यो अहिले मात्र, अब हामी निरन्तर हुन्छौँ। यो प्रत्येक शनिबार सोमबार भनेर जुन रूपमा अब मेयर साहब अगाडि बढिराख्नु भएको छ होइन। अस्ति यहाँ शुक्रबार उहाँको जुन अहिले लागु पदार्थबाट दुर्व्यसनीबाट रोक्नको लागि अभियान चलाउनु भयो, त्यहाँ पनि हामी यहाँ आएका थियौँ होइन।
एक समूह विद्यार्थीहरू गइसकेको छ, अर्को समूहको विद्यार्थीहरू आइरहनु भएको छ। हामी पहिचानवादी युवाहरूको सहभागिता देख्न सक्छौँ यहाँनिर। कतिजना आएको छ? खै पहिचानवादी नेताहरू को को हुनुहुन्छ?
हामीहरू 40 जना जस्तो छौँ।
40 जना। को को हुनुहुन्छ?
म छु, जेन्टल लावती सर हुनुहुन्छ, यहाँ हाम्रो तीर्थ दाई मादेन हुनुहुन्छ, छौँ हामी, उहाँ दाईहरू हुनुहुन्छ।
कहाँबाट? यो धरानबाटै हो कि धरानबाट?
धरानबाट नि हो सर, निमा सर कताको हो? कहाँको हुनु? धरान हो, लोकल धरान।
म त मङ्गल ग्रहबाट आउनु हो कि भनेर नि।
हाम्रो विशेष ताप्लेजुङ जिल्ला संयोजक हुनुहुन्छ मोर्चाको, हाम्रो नेता हुनुहुन्छ लिम्बान प्रदेशको होइन, सूर्य तमु, विशेष टाढाबाट थियौँ।
ए ताप्लेजुङबाट हुनुहुन्छ तपाईँ? नमस्कार।
हजुर नमस्कार। हजुर
ताप्लेजुङमा गुराँस मजाले फडाउने भए, तपाईँ बिरुवा रोप्न आउनुभयो धरानमा, भनिदिनुहोस् न।
हजुर। ए होइन, अब हामी ताप्लेजुङमा पनि गुराँस रोपियोरी, अस्ति रोपियोरी व्यापक रूपमा रोपियोरी, फेरि यहाँनिर पनि आज संजोगवश अवसर मिलेको हुनाले यहाँ पनि वृक्षारोपण गरिराखौँ भनेर।
रोप्नुभयो, व्यापक रूपमा रोप्नुभयो है? हजुर हजुर। माथि पनि व्यापक रूपमा तपाईँले अस्ति रोप्नुभयो, अनि यहाँनिर पनि रोप्न सहभागी हुनुभयो।
हजुर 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 हजुर।
अब अन्य अन्य जिल्लाहरूमा भनौँ न, अन्य अन्य पालिकाहरूमा कहाँ कहाँ जाने योजना त्यसो केही छ?
होइन, हाम्रो अहिले त्यस्तो त होइन, अब जहाँ एउटा हामी चाहिँ अब त्यस्तो त्यो कुनै अभियान त होइन, तर अब त्यो अस्ति चाहिँ ताप्लेजुङमा चाहिँ हामी ताप्लेजुङमा विशेष अब अस्ति त्यो केही व्यापारीहरूले गर्दाखेरि जङ्गलहरू त्यहाँका चाहिँ महत्त्वपूर्ण बिरुवाहरू मासेका थिए होइन, त्यसलाई चाहिँ हामीले फेरि रिगरौँ।
राष्ट्रिय स्तरको अभियान नभए पनि जहाँ जहाँ गरिएछ। हजुर हजुर,
अब यो त एउटा चाहिँ नि अब 2-3 वर्षदेखि हाम्रो चाहिँ मेयर साहबले एउटा कार्यक्रमै चलाएको हुनाले यसमा चाहिँ सहभागी मेरो ठुलो एउटा रहर थियो, एउटा ऊ थियो मेरो होइन, धोको थियो।
सहभागी हुनुभयो है। कस्तो दुःखद कुरा, त्यहाँनिर वर्षौँ वर्ष लगाएर जगाएको गुराँस मजाले फडानी गरिदियो, हजारौँ वर्ष है।
वर्ष नि त हजारौँ वर्षको रुख, हजारौँ वर्ष।
फेरि हामी चाहिँ जिरोबाट सुरु गर्नुपर्ने है।
अब फेरि त्यस्तै भएर छ अहिले। अब अहिले
यस्तो विडम्बना छ, राज्य स्तरबाट एउटा व्यक्तिलाई रुख काटेको खण्डमा
होइन, अब त्यसलाई अब राज्यले त वास्तवमा त्यसलाई त एकदम संरक्षण गर्नुपर्ने होइन, तर अब त्यहाँनिर विडम्बना
पर्ने हो। राज्य लाग्दाखेरि केही पनि नहुने, राज्यले जे गर्दा पनि हुँदो रहेछ।
राज्य नै गैर राज्य भइदिएको हुनाले यस्तै भइदियो।
राज्यसँग मिले मात्रै भएकै होला नि त, होइन र?
अब त्यही हो, त्यही हो।
व्यक्ति कम्पनी, तर
एउटा व्यापारीको इसारामा जे पनि गर्ने भयो राज्य चाहिँ
राज्यले एकजना व्यक्तिले घुमाइदिने राज्य।
एकजना व्यक्तिले, पैसावाल व्यक्तिले घुमाइदिएपछि
यति बेला संसार नै तातिरहेको अवस्थामा वृक्षारोपण गर्नु परेमा त्यत्रो ठुलो ठुलो हजारौँ वर्ष रोपिएको बिरुवाहरू राज्यले तहस नहस बनाइदिए, फेरि हामी जिरोबाट सुरु गर्नुपर्ने विडम्बना
एकदमै एकदम हामी सब त्यही भएर हामीले अहिले अब यो आजसम्म वृक्षारोपण कार्यक्रम भइरहेको छ त्यो ठाउँमा आजसम्म।
हुन्छ।
त्यहाँ विभिन्न जिल्लाका साथीहरू गएर विभिन्न चाहिँ उ गएर वन जङ्गल प्राकृतिकलाई माया गर्ने व्यक्तिहरू गएर चाहिँ समाज गएर चाहिँ अझै पनि वृक्षारोपण गरिरहेको छ।
दाजु धन्यवाद। हुन्छ, हुन्छ, धन्यवाद।
धन्यवाद।
अझै हराउँछ। ल जेन्टलजी, यहाँलाई स्वागत छ धरानमा।
धन्यवाद छ सबै पत्रकार साथीहरूलाई।
तपाईँ त धरानको होइन होला नि, त्यही भएर मैले धरानमा स्वागत गरेको क्या।
म धरानको त पुरानो बासिन्दा हो नि।
पुरानो बासिन्दा। यति बेला पहिचानवादी भनेर युवाहरू लागिरहनु भएको छ। तपाईँ यसभन्दा अगाडि जनता समाजवादीमा हुनुहुन्थ्यो, अहिले ठाउँ सरेर यतातिर आइपुग्नु भयो।
ठाउँ सरेको होइन, समग्र पहिचानवादीहरूलाई एक बनाउने अभियान हामीले चलाइरहेका छौँ।
जनता समाजवादी पार्टीमा हुँदाखेरि सिन्को भाँच्न नचाहने मित्र जब जनता समाजवादी पार्टी त्यागेर आइसकेपछि चाहिँ हर्क साम्पाङको अभियानमा सहभागी भइरहेछ, किन यस्तो भयो?
यो चाहिँ के हो भन्दाखेरि यो देशलाई बनाउनको लागि हामी जस्तो युवाको खाँचो छ।
हजुर,
विशेष गरेर देशलाई उन्नति प्रगतिको उसमा लाने हो भने हामीले श्रम गर्नै पर्छ। श्रमबाट मात्र देश बन्छ भन्ने जुन मेयर हर्क साम्पाङको अभियान छ, त्यो अभियानलाई चाहिँ हामीले मन परेको हुनाले र यो अभियानमा हामी सबै जोडिनु पर्दछ। यो देश हामी सबैको हो, यो धरान हामी सबै धराने जनताको हो। त्यसले गर्दाखेरि यो धरानले बनाउनको लागि पनि तमाम हामी युवाहरू एक भएर मात्र बन्छ भन्ने हिसाबले हामी आएको हो।
भनेपछि यसभन्दा अगाडि जनता समाजवादी पार्टीले हर्क साम्पाङलाई सघाउनु हुँदैन, जानु हुँदैन रोकिएको थियो।
अर्थ लाग्छ?
त्यो होइन, तर त्यहाँका नेताहरूले चाहिँ अलिकति प्रगतिशील रूपमा जाने अभियान चाहिँ उहाँले ल्याउन सक्नु भएन। तर हामी चाहिँ हिजै पनि हाम्रो हर्क मेयर साहबको अभियानलाई त हामीले सहयोग गर्दै आएकै थियौँ, तर आज चाहिँ अलिक औपचारिक रूपमै पहिचानवादी मोर्चा चाहिँ आएको छ होइन। यो जुन अभियान चाहिँ हामी सबैको हो भन्ने हिसाबले नै आएको हो।
व्यक्तिगत रूपमा भनेपछि यसभन्दा अगाडि आइयो, तथापि संस्थागत रूपमा आइएन।
संस्थागत रूपमा हामी थिएनौँ, तर अहिले चाहिँ हामी संस्थागत रूपमै यो अभियानमा जोडिनुपर्छ भन्ने हो।
तत्कालीन अवस्थामा यस्ता कुराहरू निकै नै पार्टीभित्र रडाको मचिएको थियो। अहिले चाहिँ भनेको चाहिँ क्लियर भएको हो। अब
अहिले त हामी अहिले होइन, पहिला पनि हामी पहिचानको मुद्दाको लागि तपाईँलाई थाहा छ, सबैभन्दा पहिचानको आन्दोलनमा हिँड्ने नेतृत्व गर्ने त हामी नै त थियौँ। त्यसले गर्दा हामी पहिचानको आन्दोलनमा सधैँ पनि थियौँ र यो प्रगतिशील अभियानमा हामी जहिले पनि अगाडि रहन्छौँ। जस्तै अब तपाईँले देखिरहनु भएको छ नि, अब तमाम युवाहरू आउनु भएको छ, यो अहिले मात्र, अब हामी निरन्तर हुन्छौँ। यो प्रत्येक शनिबार श्रमबार भनेर जुन रूपमा अब मेयर साहब अगाडि बढिराख्नु भएको छ होइन। अस्ति यहाँ शुक्रबार उहाँको जुन अहिले लागु पदार्थबाट दुर्व्यसनीबाट रोक्नको लागि अभियान चलाउनु भयो, त्यहाँ पनि हामी यहाँ आएका थियौँ होइन। नदेख्ने उठाएको हो, तर हामी निरन्तर आइरहेका छौँ समय मिलाएर।
ताप्लेजुङमा हजारौँ वर्ष पालिएको रुखहरू कटान भयो, तर फेरि हामी धरानमा जिरोबाट सुरु गर्दैछौँ।
त्यो ताप्लेजुङमा एकात्मकवादी जो यो देशले ध्वस्त बनाउन खोज्छ ती सामन्तहरू, त्यो पुँजीवादीहरूले त्यहाँ हजारौँ दस हजारौँ गुराँसको रुख काट्ने काम गरे, तर भर्खरै हामीले वृक्षारोपण गऱ्यौँ।
तर माथि त खरबौँको त्यत्रो योजना आउँदाखेरि त काट्दा त के भयो त?
उहाँले ढाल्ने काम गरे, हामीले चाहिँ वृक्षारोपण गर्ने रोप्ने काम चाहिँ हामीले गरिराखेका छौँ
खरबौँको केबल कार कुद्दैछ नि ताप्लेजुङमा।
होइन। एउटा व्यक्तिको कुदेर भएन नि, त्यहाँको समुदायले के पाउँछ, त्यहाँको जनताले के पाउँछ? हामी एउटै के अरे व्यक्तिले धनाढ्य अरबपति बनाउन लागिराखेको छौँ कि समग्र देशलाई, समग्र जनतालाई चाहिँ होइन धनाढ्य बनाउन चाहिँ हामी लाग्ने हो। त्यसले गर्दा हाम्रो विरोध चाहिँ जो चन्द्र ढकाल एक्लैले त्यहाँ चाहिँ एउटा चाहिँ ठुलो सम्पत्ति आर्जन गर्नको लागि चाहिँ एउटा त्यहाँ भ्रष्टाचार गरेर त्यहाँ चाहिँ हजारौँ रुखहरू काटेर, गुराँसको रुखहरू काटेर चाहिँ जो काम गरिरहेको छ त्यो हाम्रो त्यो के अरे विरुद्धमा छ, हाम्रो समुदायको विरुद्धमा छ, देशको विरुद्धमा छ। त्यो फेरि मुकुमलुङ भनेको त एउटा आस्थाको केन्द्र, एउटा विश्वासको केन्द्र हो, त्यो धार्मिक स्थल हो। त्यहाँ रुखहरू काटिनु हुँदैन, त्यहाँ फोहोर बनाइनु हुँदैन। त्यसले गर्दा त्यो ठाउँलाई त्यही रूपमा हामीले छोड्नुपर्छ भन्ने हाम्रो बयान हो।
ताप्लेजुङमा पनि व्यापक रूपमा गुराँसहरू फेरि पनि वृक्षारोपण गर्नुभयो र धरानमा पनि फेरि पहिचानवादीहरू लाग्यो।
लाग्यौँ हामी यहाँ के अरे हामी यहाँ वृक्षारोपण गर्न खोजिरहेका छौँ। अहिले पानीको मानो सुकिरहेको छ, देश पानीबाटै हाहाकार छ, धरान हाहाकार छ होइन। त्यसले गर्दा हामीले वृक्षारोपण गर्नुपर्छ, पानीको मानहरू हामी निकाल्नु पर्ने हुन्छ होइन। यो अभियानमा हामी जोड्नु पर्दछ। यसलाई चाहिँ हरियाली, अब धरानले एउटा हरियाली बनाउनको लागि पनि अहिले हामी यो अभियानमा जोडेका छौँ
पहिचानवादी युवाहरू धरानमा मात्र हर्क साङपाङको सिको गरेर गर्ने हो कि देशभरिमै अन्य क्षेत्रहरूमा लाग्ने, के छ त्यस्तो योजना?
होइन। मेचीदेखि महाकालीसम्म 77 जिल्ला नै यो प्रगतिशील काममा हाम्रो सहयोग हुन्छ, हामी सबै लाग्छौँ।
कहाँ कहाँ त्यस्तो योजनाहरू छ? अब लगभग लगभग हामी असारको दोस्रो हप्तामा छ, साउन भदौ लगभग लगभग 2.5 महिना अझ बाँकी छ। 2.5 महिनाभित्र कहाँ कहाँ त्यस्तो गर्ने योजना के छ, तयारी के के हुँदैछ?
हाम्रो जति पनि यो खालका अभियानहरू छ, वृक्षारोपणको अभियान, श्रमको अभियानहरू, त्यहाँ जति पनि नेपालमा भएको कामहरूमा हाम्रो सहभागी हुन्छ। र विशेष गरेर पहिचानवादी मोर्चा चाहिँ एउटा राजनीतिक सङ्गठन भएको हुनाले पहिचानको मुद्दाले स्थापित गर्नको लागि चाहिँ बनेको एउटा सङ्गठन भएको हुनाले यो मेचीदेखि महाकालीसम्मको अभियानमा हामी निरन्तर अहिले छलफलमा छौँ। जस्तै अहिले नेपालमा देखिरहनु भएको छ यो कोशी नाम खारेजी जो अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले चलाइरहेको छ, त्यो अभियानमा हाम्रो निरन्तर जोडेका छौँ। र तामसालिङको अहिले अभियान जो सङ्घर्ष समिति चलिरहेको छ त्यो तामसालिङको अभियानमा पनि हाम्रो पहिचानवादी मोर्चा जोडिरहेको छ। त्यसै गरेर थरुहट, तमुवान, तामसा के अरे मगरातको के अरे जो अहिले सङ्घर्ष समिति बनाएर चाहिँ एउटा आन्दोलित छ, त्यहाँ पनि हाम्रो मोर्चा चाहिँ आबद्ध भएर चाहिँ सहयोग गर्दै अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि आन्दोलन सँगसँगै यस्ता प्रगतिशील कामहरू पनि हामी गर्दै जानुपर्छ। विकासको कामहरूलाई पनि हामीले चाहिँ सहयोग के अरे विकासको कामहरूमा पनि हामी चाहिँ आबद्ध भएर चाहिँ यो देशलाई चाहिँ उन्नति प्रगतिमा लानुपर्छ भनेर हामी हरेक प्रगतिशील कुराहरूमा, परिवर्तनका कुराहरूमा चाहिँ पहिचानवादी मोर्चा जोडिनेछ र जोड्दै अगाडि बढिरहेको छ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यहाँलाई स्वागत छ।
सिजिपिङ तालिम
केटाहरू यता खिच्ने भयो आउनु है।
नेपालको सिजिपिङ हौ।
करुणजी, यसभन्दा अगाडि आफू जनता समाजवादी पार्टीमा हुँदाखेरि एक दुईजना मात्र लन्ठ्याङ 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 मेयरहरूको साङपाङलाई सघाइरहेको देखिन्थ्यो। आज अलिकति व्यापक रूपमा युवाहरू आउनुभएको छ क्या, किन त्यस्तो भयो? अब चाहिँ जनता समाजवादी पार्टी छोडिएर यतातिर पहिचानवादी मोर्चामा लाग्दाखेरि सुध्रिएको, चेत खुलेको हो के हो?
होइन, तपाईँलाई थाहा छ म त पहिल्यैबाट आउने मान्छे हो, होइन, आउने मान्छे हो।
त्यो त लन्ठ्याङ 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 एक दुईजना मात्रै आउँथ्यो क्या।
पहिचानवादी मोर्चा भनेको प्रगतिशील विकासशील विचार राख्ने हो र हाम्रो मेयर साहबले विकास गर्नुहुँदैछ धरानको, यसमा चाहिँ हाम्रो साथ सहयोग जहिले पनि रहनेछ। पहिचानवादी मोर्चा हरेक शनिबार उहाँको यो वृक्षारोपण कार्यक्रम यहाँ श्रमदानमा सघाउँछौँ, निरन्तर।
अभियानलाई सघाउँछ, अब निरन्तर सघाउँछ। यसभन्दा अगाडि आफू आफ्नो पार्टीभित्रमा अल्पमत जस्तै थियो,
अल्पमत थियो, हामी जाउँ भन्ने नमान्ने, के गर्नु
नमान्ने है। स्वादी जिब्रो अल्छे तिग्रो जनता समाजवादी पार्टीका युवाहरू अब सुध्रियो।
हो, सुध्रियो।
जनता समाजवादी पार्टी छोड्ने बित्तिकै सुध्रियो,
त्यस्तो होइन, म त पहिला पनि आइरहन्थेँ, तपाईँ देख्नु, म त आइरहन्थेँ, तपाईँलाई थाहा छ।
आइरहन्थे। भनेपछि त्यो भित्र जनता समाजवादीभित्र रहेका युवाहरू हुटुटी थिए कि मेयर हर्क साम्पाङको अभियानलाई सघाउनको लागि
हुटहुटी अहिले पनि छन्, हुटहुटी भइरहेछ, जाग्यो भनौँ न।
भइरहेको छ। अब जाग्छ युवाहरू, कतिको खुसी हुनुहुन्छ? पहिला आफू कस्तो थोरै है, जाउँ कि नजाउँ, जाँदा पनि कारवाही गर्ने हो कि भन्ने कुरा नसुन्ने, यति बेला युवा जमातहरू यसरी आफ्नो पहिचानवादीको भेषमा आइरहनु भएको छ, कस्तो लागिरहेछ? खुसी छ?
एकदम खुसी छौँ हामी। मेयर साहबको हरेक जो धरानको लागि विकासको कार्यक्रम हुन्छ त्यसमा हाम्रो साथ जहिले हुन्छ, जहिले रहन्छ।
रहन्छ। अब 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 लाग्यो।
लाग्यो हाम्रो पहिचानवादी मोर्चा पहिचानको मुद्दा साथ लिँदै विकासको मुद्दामा पनि लाग्यो।
पहिचानको मुद्दा पनि उठान गर्ने, विकासको मुद्दामा पनि सहभागी हुने, होइन?
सहभागी।
त्यहाँनिर अब असहमति भएका कुराहरूमा पनि वाद विवाद गर्दै छलफल गर्दै लाग्ने, त्यो हो नि होइन र?
त्यो त हो, त्यो त हो, त्यो त हो। उहाँले जो गलत गर्छ उहाँलाई गलत भन्नै पर्छ।
तर जनता समाजवादी पार्टी तत्कालीन अवस्थामा धरानको सवालमा भन्यो भने एमाले काङ्ग्रेस माओवादीको बुई चढेर मात्रै हिँड्थे, काङ्ग्रेस एमाले माओवादी जे गरेर हस्ताक्षर मात्र गर्थे, आफ्नो फरक मात्र राख्नै सक्दैन थिए।
हो, सक्दैन,
त्यही भएर जनता समाजवादी पार्टी एमालेको काङ्ग्रेस छुट्याउनु पनि गाह्रो हुन्थ्यो।
गाह्रो।
अब क्लियर भएको
अब क्लियर छ। अब पहिचानवादीले आफ्नो आफ्नो जो मुद्दा छ पहिचानको मुद्दालाई लिने, त्योभन्दा पनि ठुलो विकासको मुद्दा हो नि त।
हो।
विकासको मुद्दालाई पनि विकासमा पनि हामी श्रमदान गरेर अगाडि बढ्ने। यहाँ वृक्षारोपण मात्रै होइन, थुप्रै कामहरू छन्। ड्रेनहरू बनाउनु पर्ने पनि छ भन्नुहुन्छ मेयर साहबले, बाटोघाटो पनि बनाउनु पर्ने छ भन्नुहुन्छ। त्यसमा पनि हामी बेल्चा गैँती लिएर अगाडि बढ्ने।
ल, धेरै धेरै धन्यवाद।